2072 असोज 3 आजकै दिन नेपालको संविधान जारी भएको एउटा ऐतिहासिक दिनलाई आज नेपाल सरकारले विशेष रूपमा मनाइरहेको छ। अहिले यति बेला म सैनिक मञ्च टुँडिखेलबाट तपाईहरूलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेको छु। यति बेला राज्यका विशिष्ट व्यक्तिहरू उपस्थित भइसक्नु भएको छ। यति बेला तपाईहरू दृश्यमा राष्ट्रपतिको सवारीको दृश्य देख्दै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलको आगमन भएको छ। यति बेला दर्शकवृन्द तपाईहरू यो दृश्य देख्न सक्नुहुन्छ। आज भव्यतापूर्वक संविधान दिवस मनाइँदैछ। यति बेला राष्ट्रपति रामचन्द्र पौडेल गाडीबाट ओर्लिनु भएको छ र उहाँलाई सेनाले सलामी दिइरहेको यो दृश्य देख्न सक्नुहुन्छ तपाईँ। यति बेला राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना पनि आइसक्नु भएको छ। त्यसै गरी उपराष्ट्रपति रामसहाय प्रसाद यादव भर्खरै मात्र गाडीबाट ओर्लिनु भएको दृश्य तपाईहरूले देख्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल आसन ग्रहण गर्ने क्रममा हुनुहुन्छ। दर्शकवृन्द, यो कार्यक्रममा देशी विदेशी सबै उच्च ओहदाका व्यक्तिहरू सहभागी हुनुहुन्छ। विभिन्न देशका राजदूतहरू, मन्त्रालयका सचिवहरू यहाँ उपस्थित हुनुहुन्छ। यति बेला नेपाली सेनाले बेलुन उडाएर संविधान दिवस को शुभकामना दिएको छ, रोचक बनाएको छ। र यति बेला नेपाली सेनाका हेलिकप्टरहरूले पुष्पवृष्टि गर्दै काठमाडौँको चक्रपथ परिक्रमा गरिरहेको दृश्य तपाईहरू देखिराख्नु भएको छ। संविधान दिवस 2080 को ब्यानर अङ्कित सैनिक हेलिकप्टरहरू यति बेला आकाशमा उडिरहेका छन्। यो रोचक दृश्य देखिराख्नु भएको छ तपाईँले। दर्शकवृन्द, यति बेला नेपाली सेनाले मार्च पास गरिरहेको अवस्था छ। अबको क्रममा भने तपाईँ नेपाल प्रहरी, नेपाली सेना लगायतले नेपालका राष्ट्रिय गीतहरूको धुन बजाएको दृश्यको आनन्द लिन सक्नुहुन्छ र विभिन्न किसिमका कौशलहरू हेरेर आनन्द लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईहरू सबैलाई संविधान दिवस 2072 जारी भएको संविधान दिवसको धेरै धेरै शुभकामना।
मार्च पासको क्रममा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक भावेश रिमालले गर्दै हुनुहुन्छ। नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी नवीन कार्की ढली। विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक सुमन कुमार महतले गर्दै हुनुहुन्छ।
अब।